सबैजना टिमको अब टेक्निसियनहरूदेखि लिएर सबैजना बोइज होइन। अब अनि दिदी र म मात्रै थियौँ कि, अब हेयरको दिदी र म, मेकअप पनि कहाँ मदन दादा होइसिन्थ्यो नि, अनि दिजूलाई माथि राख्ने, अब मेरो पालो भने म गएर जाने, अब सबैतिर हेर्नु है भन्ने, अब सबैतिर बोइजै बोइज के अब।
मेकअपको हेयरको मेकअप
अनि त्यसपछि अनि फेरि दिजू जानुभयो भने म हेरेर बस्ने, त्यो सिचुएसन थियो क्या त्यति बेला। अनि ड्रेस लाउन पनि पुरै टेन्टको पुरै चेन लगाएर पुरै भित्रै मात्रै
त्यो खालको।
लास्ट एकदमै त्यो जर्नी त कुरै नगरौँ। फर्स्ट डे त झन् त्यहाँनिर जाने बित्तिकै त्यहीँ माथि पानी नै छ भन्नुभयो क्या त्यहाँको बासिन्दाहरूले। ल ठिकै छ नि त, एटलिस्ट पानी त राम्रो मिल्ने रहेछ भनेर गएको। लास्टमा त्यो पोखरीमा एकदमै त्यो ऊबाट बगेर आएर जमेको पानी रहेछ के, अनि त्यो त कसरी खाने, अनि त्यो पानी पनि
खाने पानी चाहिँ कसरी खानुभयो नि?
तलबाट 3 घन्टा हिँड्ने।
तलबाट होटलबाट
त्यो सुटिङको टाइममा त्यतिन्जेल बस्दा बिचरा हाम्रो टेक्निसियनहरूको दुःख धेरै छ।
लास्ट डे नै।
धेरैचोटि त फेरि पानी ननस्टप परापरै गर्ने, चिप्लिने बाटो, त्यो डाँडा काँडा 3-4 घन्टा जाँदै दुईवटा जार ल्याउँदै।
नेटहरू, मोबाइलहरू?
नै चल्थ्यो।
मोबाइल त सब पावर ब्याङ्क कहाँ जो चार्ज गर्ने ठाउँ नै छैन नि त्यहाँ त, चान्सै होइन।
नथिङ।
नै मोबाइल त राम्ररी चल्ने, नेटहरू टावरहरू त मजाले दिने, बट लाइनै नभएपछि,
टावर त दिन्थ्यो,
चार्जै नभएपछि है यस्तो प्रब्लम रहेछ।
चार्जै नभएपछि सिचुएसन त्यस्तो थियो। अनि त्यसपछि कति बेला ऊ खोल्नुहुन्छ र हामी चार्ज गर्न जाने भन्ने कि
टेन्टमा बस्ने दह्रो ठुलो पानी पर्ने, जो रमाइलो भयो त्यो, कस्तो मजा आउँछ त्यो।
होइन। दुःख पनि त्यो प्लस रमाइलो, एकदमै रमाइलो क्षण चाहिँ त्यहाँ भएको थियो क्या। पछाडि उहाँले चाहिँ अलिकति डर, डेन्जर डर देखाइदिनु भएको थियो।
ओके।
हामी त ब्याक हुन आँटेको थियौँ क्या, उहाँको सिचुएसन बुझिसकेपछि अब यहाँ बसेर केही फाइदा छैन भनेर वान डे रेस्ट गरेर अनि त्यसपछि बेलुका हामी ब्याक हौँ भन्दाखेरि उहाँको फोन आयो कि, सरले फोन गर्नुभयो हामी आउँदैछौँ भन्नुभयो। त्यसपछि हामी खुसी लागेर अनि त्यहीँ बस्यौँ फेरि हामी चाहिँ।
त्यसपछि चाहिँ तपाईँहरू बस्नुभयो। ओके।